हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। धेरै पछि, आफ्टर लङ टाइम, एक महिना भइसक्यो होला सायद। आज चाहिँ रियाक्ट गर्न जाँदैछु बतासले उडाइ ल्यायो। यो चाहिँ स्पेसल छ किनभने यो सौगात मल्ल र सृष्टि श्रेष्ठको। सौगात मल्लको त सबैजना फ्यान हो सौगात मल्लको होइन। सृष्टि श्रेष्ठ चाहिँ म एक्टिङको फ्यान होइन, तर मोडलिङ एउटा हुन्छ नि, मोडलको हिसाबले चाहिँ पहिलेदेखि नै खतरा दामी लाग्थ्यो कि मलाई चाहिँ होइन, हाइटदेखि लिएर सबै कुराहरूदेखि लिएर होइन। अहिले चाहिँ त्यस्तो फलो गर्दैन, तर जे होस् राम्रो लाग्छ। अनि सौगात र सृष्टिको जे होस् ब्रेकअप भएको थियो नि त, अनि फेरि धेरै पछि सँगै देखिरहेको छु नि त, एकदम एक्साइटेड छु क्या, कस्तो छ के हो भनेर। खासमा ढिला नगरिकन सुरु गरौँ। Let's go. Tribute to action star Shiv Shrestha.
Girlfriend Gitanjali.
Looks कस्तो यार,
छ जिगु प्राण ख, जिगु सास, अले जिगु जीवन ख, छ जिगु फुक्क ख। जी छन्त यक्को मतिना, जी छन्त यक्को यक्को मतिना। I love you miss Gitanjali.
उसको सौगात मल्ल कस्तो आँखी बाउनै छैन यार यसमा, कस्तो लुक्स नै कस्तो अर्कै छ यार, डिफ्रेन्ट।
Love you more than to say.
कसले सिकायो तिमीलाई
यो ब्रेकअप पछिको हो कि ब्रेकअप भन्दा अगाडिको यो सुट हो यो? फेरि हेरौँ न एकचोटि।
सिकायो तिमीलाई?
वाह,
बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक जोबन फुल्यो।
कस्तो ओल्ड स्कुल टाइपको यो हेरेर के सिनहरू हेरेर कहो ना प्यार एको वाला टाइपको भाइब्स के, हल्का ओल्ड स्कुल। मैले आज एउटा मिम हेरेको थिएँ, मैले त्यहीँबाट थाहा पाएको दुईजनाको यो गीतको चाहिँ होइन। अनि यो सृष्टि श्रेष्ठले जुन यो कपडा लगाइरहेको छ नि, आउटफिट लगाएको छ नि, यो चाहिँ उसको के अरे आशिका तामाङको एउटा त्यो डान्सवाला छ नि, एकदम त्यो भैरव भगवान्को अगाडि डान्स हानेको त्यस्तै वाला ड्रेस छ नि त। अनि धेरैले आशिका तामाङ भनिरहेको थिए कि।
हिमालको चोखो हावा जस्तो तिम्रो माया, सङ्ग्लो बगेको पानी जस्तो तिम्रो माया। लै लै लै, हिमालको चोखो हावा जस्तो तिम्रो माया, सङ्ग्लो बगेको पानी जस्तो तिम्रो माया।
इन्द्रेणीको रङ्गसँगै माया तिम्रो
सौगात मल्लको एनर्जी नै कस्तो छुट्टै छ कि होइन, डान्स गर्दा पनि दामी गर्छ, एक्टिङ पनि दामी गर्नुहुन्छ, यत्तिकै त्यो भन्दाखेरि चाहिँ गर्छ भन्ने आउँछ होइन, गर्नुहुन्छ कस्तो दामी क्या, मजाको छ, जे गर्दा पनि सुहाउने के, त्यस्तो टाइपको के एनर्जी नै। सृष्टि श्रेष्ठको चाहिँ हल्का अब एक्टिङ त्यस्तै त्यस्तै छ, थाहा भएको कुरा।
मनमा सज्यो, जिन्दगानी उपहार भो, ढकमक जोबन फुल्यो। बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक जोबन फुल्यो।
बिचरा।
आशिका तामाङ
रहर मेरो झस्कियो मुटुभरि, कसले
म हेर्न सक्दैन यार, मलाई सृष्टि श्रेष्ठ राम्रो लाग्छ होइन, तर म एक्टिङ सृष्टि श्रेष्ठको डान्स र एक्टिङ हेर्न सक्दैन यार।
सम्झेर आफ्नो बाँधियो बन्धन सरी। लै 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 ब्युझाइरहर मेरो झस्कियो मुटुभरि, कसले सम्झेर आफ्नो बाँधियो बन्धन सरी।
वाह।
मायाको जाल सानो सानो घर सबै मेरो संसार भो, जिन्दगानी उपहार भो, ढकमक्क जोबन फुल्यो, बतासले उडाइल्यायो
हो यही थियो कि, यही भिडियो थियो कि त्यो आशिका तामाङवाला भन्ने। तर मलाई चाहिँ मजा आएन क्या सृष्टि श्रेष्ठको। सौगत मल्लको चाहिँ क्या भाइब्स दिइरहेको छ होइन, यस्तो डान्स यस्तो दामी दिइरहेको, कहो ना प्यार है वाला टाइपको।
मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक्क जोबन फुल्यो, बतासले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक्क जोबन फुल्यो।
उपहार ल है, इन सिनेमाज माघ 1 गते जनवरी 15। जे होस् ओभरअल चाहिँ मलाई चाहिँ राम्रै लाग्यो भनौँ न एक हिसाबले। त्यो बिचमा त अब सृष्टि श्रेष्ठको त थाहा मलाई होइन, सबलाई थाहा छ। जे होस् सौगत मल्लको चाहिँ, सौगत मल्लको भाइब्सले चाहिँ गानालाई पनि दामी छ। मैले यसको ट्रेलर पनि हेरेको थिएँ, धेरै पहिला हेरेको थिएँ। जे होस् अलि युनिक छ सायद स्टोरी लाइन पनि यसको। अब यो त पुरानो गाना नै हो नि होइन र, म त पुरानो गानालाई रिमेक गरे जस्तो लाग्यो होइन र। शिव श्रेष्ठको सम्झना भनेपछि शिव श्रेष्ठको सायद थियो होला होइन। सौगत मल्लको स्टेपहरू चाहिँ दामी लाग्यो। सौगत मल्लको चाहिँ एक्टिङ स्टेपवाला यस्तो यो खुट्टा यस्तो यस्तो त दिइरहेको होला, जस दामी थियो। सृष्टि श्रेष्ठ मलाई चाहिँ दामी लाग्छ मोडलिङ हिसाबले चाहिँ त्यति बेला मिस नेपालको। अहिले चाहिँ अलिकति कस्तो बुढो बुढी बुढी हुन लाग्यो जस्तो टाइपको भइरहेछ। त्यही हो आजको लागि चाहिँ। हजुरहरूलाई भेट्नेछु नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि टाटा। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, टाटा।